नमस्कार, म कौशिला रिसाल। म एउटा नयाँ कविता लिएर यहाँहरू सामु उपस्थित भएको छु। सम्पूर्ण मेरा पाठक दर्शकहरूलाई हार्दिक स्वागत गर्छु। कविताको शीर्षक नदी र जीवनको गीत। जसरी बग्दा आँखामा सजाइन्छ छहराबाट हामफालेको दृश्य, जसरी बग्दा आँखामा सजाइन्छ छहराबाट हामफालेको दृश्य, पहराको छातीमाथि ठोकिएको गुन्जन। मानिसहरूले भने झैँ मलाई शान्त मात्र लाग्दैन नदी, सरल छैन नदीको यात्रा। जीवनको यात्रा जस्तै सहनुपर्छ थुप्रै निर्मम चोटका अभिशापहरू, बगाउनुपर्छ सबैका शौच, पखाल्नुपर्छ चिता निक्रिएको खरानी, आफूलाई बगाउनु नदीको धर्म हो। मसँग अनगिन्ती दुःखका आकार नभए जस्तै, पीडाका लम्बाइ ननापिए जस्तै, खुसीले आयतन नलिए जस्तै अनुभूत गरिरहँदा सुखले फेर्ने काँचुलीहरू, अनुभूत गरिरहँदा सुखले फेर्ने काँचुलीहरू, पीडा र खुसी त समय हुन्, आउँछन् जान्छन्। मलाई लाग्छ बग्ने क्रममा कुनै बेला पानीमा भुमरी परिरहँदा कति रिङ्गटा लाग्दो हो नदीको जिन्दगीलाई। तैपनि नदी जस्तै दुःखभित्र सङ्लिएर बग्नु पो सुख हो। नदी नदी नै हो र पनि म भित्र सधैँ एउटा एउटा मूल भएर बग्दछ कल्पनाको नदी, विचारको नदी, सपनाको नदी। नदी र जीवन उस्तै भएर पनि मलाई अलग अलग नै लाग्छन्। नदी नदी मात्र ओह्रालिरहन्छ, नदी मात्र ओह्रालिरहन्छ, जीवनले त उकालो उक्लन जानेको हुन्छ। धन्यवाद।